Hello everyone, finally हामी चाहिँ आज दसैँको दिनमा छौँ हैन। अब हाम्रो चाहिँ टिका लगाउने तयारी चलिरहेछ। अब यति बेला 12 बजिसकेको छ हैन। 11:53 मा चाहिँ टिकाको साइत थियो। हामी चाहिँ अलिकति केही समय ढिला हुन पुगेका छौँ हैन। अब चाहिँ हामी टिका लगाउने लगभग लगभग तयारीमा छौँ। पानी पर्ला जस्तो छ, वेदर चाहिँ एकदम चिसो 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 छ। अनि टिका चाहिँ हामीले चाहिँ भित्र फोहोर हुन्छ भनेर बाहिर लगाउने भन्ने कुरो छ हैन। आमा, आमा दसैँ आए जस्तो लाग्यो कि लागेन भन्नु त?
ल
मलाई दसैँ आए जस्तै लागेन यसपालि, किन किन तपाईँलाई थाहा छैन, मलाई पनि थाहै छैन, मेसै पाएन मैले
मलाई थाहै छैन। बिहान पो आज दसैँ भन्थे,
दसैँ आए जस्तै लागेन मलाई नि, त्यही भएर त्यही पनि।
मलाई लागेन।
लाउनु सुरु गरे खानै छ।
ल कान्छी चाहिँ दसैँको टिका लाउन अस्ट्रेलियाबाट आइपुगे है। कति महिना आइस कान्छी ल भन् त छिट्टै? कति महिना?
एक सालमा आयो।
8 महिनामा। धेरै समय पछाडि सँगै यहाँ घरमा यहाँ चाहिँ लगाउने हजुर टिका लगाउने अवसर प्राप्त गरेका छौँ।
लाउने र
कान्छी ल के भन्छस् ल सबैजनालाई ह्याप्पी दसैँ ढिला भयो नि होइन? अब यो भ्लग हेर्दासम्म त तिहार आउनु थाल्छ।
जेठोबाट लाउने हो क्या
सबैजनालाई चाहिँ अब दसैँको शुभकामना सहित हामीले चाहिँ टिका लगाउन अब सुरुवात गर्छौँ होइन। तपाईँ जो धेरै पछाडि घरमा होइन, अनि यसरी सबै पैसा टन्नै बोक्नु भयो माइजूले, बेलुकासम्म त्यो बिटो कत्रो हुन्छ भन्ने कुरा हो।
यत्रो पैसा बोकेर टन्नै छ। अहिले यति छ होइन, बेलुका त जिरो होला नि।
बेलुकासम्म के कसो हुन्छ अनि जाने मात्रै छ होइन, इन्कमिङ छैन आउटगोइङ मात्र छ अहिले भन्ने कुरा छ।
आफूलाई दिने कोही छैन, एक रुपियाँ दिने इन्कमिङ नै छैन।
आमाको मात्रै छ इन्कमिङ अहिले होइन।
होइन क्या, आज टिको लगाइदिनु छैन, माइत लाउन हुन्न अनि कसले दिन्छ अनि।
आमाको इन्कमिङ छैन। कान्छी कति महिना आइस रे कान्छी?
त्यो सहायता र उसको
8 महिनामा। 8 महिनामा है कान्छी है।
एउटा छुट्टो छुट्टो आयो।
कान्छीभन्दा पहिला गएकी प्रार्थना चाहिँ आएन अझै है नान्ची।
यसो गरौँ त मैले भर्खरलाई
कति बस्नुहुन्छ तिर्सना भन्दै थियो, कुरा भएन तिमीहरूको? ए ल ठिक छ। हामी सबैजनालाई अब हामी चाहिँ घर देशबाट विदेशमा हुने सबैजनालाई चाहिँ मिस गरेका छौँ आमा होइन। सबैजनालाई सम्झेका छौँ हामीले होइन। अब टिका लाउन छुट्नु हुने सबैजनालाई चाहिँ आमाले चाहिँ यही भ्लग मार्फत चाहिँ आशीर्वाद दिनु पर्यो आमा सबैजनालाई। यो भिडियो हेर्नुहुन्छ सबैजनाले, अब जापानतिर अन्त अन्त जताततै हुनेहरूलाई आशीर्वाद दिन पर्यो आमाले भिडियोमा।
यहाँ फुल लिएर हाल न, ए जमेर हाल्यो नि।
ल भनिदिनु त सबैको अब राम्रो होस् भनेर के के भन्ने आशीर्वाद दिनुहुन्छ नि, त्यस्तै आशीर्वाद यो भिडियो मार्फत दिन पर्यो सबैजनालाई।
होइन होइन, फुल परेन।
यो भिडियो हेर्नेलाई पनि दिन पर्यो, आफ्ना मान्छेहरूलाई पनि दिन पर्यो, यो भिडियो हेर्नेहरू सबैलाई आशीर्वाद दिनु त।
खालि त्यहाँ राख दुईतिर, अझ राख झ्याम्मा लाउ त ढोकामा।
ल 84 पुगेको हजुरआमाले आशीर्वाद दियो भने लाग्छ है। ल ल आमा भनिदिनु त यहाँ हेरेर सबैजनालाई आशीर्वाद दिनु त।
यताबाट
हेपी बडाइ
होइन
शुभ आशीर्वाद छ
बडा दसैँको
बडा दसैँको
बडा दसैँको शुभकामना, सबैलाई राम्रो होस्, देश विदेशमा बस्नेलाई यहाँ बस्नेलाई सबैलाई राम्रो होस्, मेरो आशीर्वाद लाओस्।
शुभकामना भन्दा
हो है। ल आमाले आशीर्वाद दिइसक्नु भएको छ, सबैजनाको राम्रो होस्, सबैलाई खुसी
त्यही हो, राम्रो होस्, मेरो आशीर्वाद त लाउँछ सबैलाई। हाम्रो नेपाली सबै केही नहुन्, त्यही हो।
एकदम एकदम। ल घर परिवार इष्टमित्रदेखि ल्याएर सम्पूर्ण नेपालीलाई चाहिँ आशीर्वाद
हाम्रा नेपाली केही नहोन् भन्न।
सम्पूर्ण नेपालीलाई त्यही हो।
दिनुभएको छ आमाले, सबैलाई राम्रो होस्। विदेशमा जानु कसैको पनि रहर होइन, बाध्यता हो। तैपनि चाहिँ सबैजनालाई चाहिँ जहाँ जस्तो अवस्थामा भए पनि राम्रो होस्
आमा
कसले हावाले उडाइदियो
भनेर आमाले आशीर्वाद दिइसक्नु भएको छ।
यसो भने के गर्नु भने अब भान्जा
अब चाहिँ मामाभन्दा अगाडि पेटा हो मामा, कसरी यसलाई कन्ट्रोल गर्ने हो?
यो आज दसैँबाट बाबा कन्ट्रोल हुन्छ
भान्जा सुन्नु, भान्जा
अब कन्ट्रोल हुन्छ भन्ने
पूर्णिमाबाट।
हजुरको भान्जाहरू आफ्नो मान्छेलाई होइन अनि
कुरो त कान्छी कसरी कन्ट्रोल गर्ने? मम्मीले चाहिँ यहाँ के ल्याएर आउनुभयो यति बेला? मम्मीले चाहिँ टिका लाउन हुँदैन, अब म चाहिँ नाति परेको भएर टिका लाउन हुन्छ भन्ने कुरा भएर चाहिँ यहाँ मामाकोमा चाहिँ आइरहेको छु। ठिकै छ, अब हामी चाहिँ टिका लाउने कार्यक्रम सुरु हुँदैछ। एकदम चिसो चिसो छ होइन, जाडो जाडो जस्तो जस्तो भएको छ। अब वेदर पनि चिसो चिसो सुरु भइसक्यो हाम्रोतिर होइन। यति बेला चाहिँ हामी बागलुङको गलकोटमा छौँ,
ल्याउ त मेरो मोबाइल लिएर आउँछु।
तपाईँहरू देख्न सक्नुहुन्छ। अब हाम्रो तयारी भित्र एकछिन बाहिरै टिका लगाउँ भनेर बाहिरबाट सुरुवात गर्दैछौँ हामी।
होइन होइन, मेरैबाट चाहिन्छ।
अहिले एकछिनमा भित्रतिर जान्छौँ टिका लगाउँदै लगाउँदै होइन। अनि गाइज, अनि त्यसपछि सबैजनाहरूले चाहिँ अब यति बेला त टिका लगाउन थालिसक्नुभयो होला। 12 बजेर 7 मिनट गइसकेको छ। टाढा टाढा जानेहरूले त लगाइ पनि सक्नुभयो होला, नभए घरमा चाहिँ लगाउने तयारी चल्दैछ होला। ल अब यो भिडियो हेर्दै गर्दा त सायद दीपावलीको शुभकामना दिनुपर्ने हुन्छ मैले। आउँदै गरेको शुभ दीपावलीको यहाँहरू सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। र भिडियो लामो हुन्छ, अब हामी यसो टिका लगाएको भिडियोहरूमा हल्का हल्का जोडिन्छौँ है त गाइज। ओके गाइज, यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ, जीवन सानी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ, यहाँले चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त guys. Okay guys, have enjoy. ल है, चाहिँ दक्षिणा रेडी हुँदैछ। तपाईँहरूले चाहिँ अहिले
हजार हजार हुन्न, 500बाट।
आर्थिक मन्दीका कारणले गर्दाखेरि हात्ती
500बाट हात
अन्त
देखिन गाह्रै छ, हात्ती
चाहिँ किन गाह्रो छ, भान्जो भान्जीलाई पनि गाह्रो होला त्यसो होइन?
देखिन गाह्रै छ। अब यो अहिले सीमित व्यक्तिहरूलाई हात्ती नत्र भने चाहिँ यो अहिले बागमै चित्त बुझाउनु पर्नेछ,
देखियो नि, होइन देखियो हात्ती, हात्ती छन् तर यता हिमालतिरै छ।
चित्त बुझाउनु पर्नेछ।
ल रेडी आइज छिटो।
ल चाहिँ हाम्रो चाहिँ लगभग लगभग फाइनल्ली टिका चाहिँ रेडी भइसकेको छ। यहाँनिर स्याउ सबै कुरा छ।
नभएसम्म त धेरै
जमरा चाहिँ एकदम मौलाएछ होइन यसपालि, होइन आमा?
धेरै छन्। मैले राखेको नि त फेरि माइजूले राखेको छ मरा
हो, भयङ्कर धानै जस्तो भयो नि त।
कस्तो
अर्को आएर धान
माइजूले राखेको
अहिले त्यहीभित्र हाल्छ त्यसलाई।
गरेर
अनि ल चाहिँ हामी चाहिँ अब तयारी हुँदैछ। यो चाहिँ मेरो बुढो पाडो हो, यो चाहिँ त्यो ह्या गरेछ होइन।
कति लामो गर्छ कि ढुङ्गो भित्र होला। हजुर
यसले चाहिँ मलाई अहिलेसम्म धोका दिएको छैन है गाइज। चाहिँ यो
मेरो
7-8 वर्षको पुगेको उमेर पुगेको बुढो गोडा हो मेरो। ठिक छ, साथ दिइरहेछ मलाई, सबैजनाले साथ दिनुहुन्छ क्या, सबैजनाले माया गर्नुहुन्छ। अनि टक्क यहाँ पनि टिका लाउने बेला भइसकेको छ होइन। अस्ति बिहे थियो यहाँ, बिहेको गेट पनि छ होइन। टक्क यता धान अब लगभग लगभग पाक्ने पाक्ने तयारीमा छ। चट्ट आज वेदर चाहिँ सुनसान छ, दसैँ जस्तो पनि लागिरहेको छैन क्या मलाई, किन किन अब वेदर पनि चिसो चिसो अँध्यारो अँध्यारो छ। अनि हाम्रो दुर्गेश थापा चाहिँ टिका लगाउनलाई चाहिँ हेलिकप्टर लिएर आउने कुरा छ, 12 बजीतिर आउँछु भन्दै थियो। वेदर यस्तो छ, हेलिकप्टर उड्न के गर्छ, गाह्रो छ। ल गाइस, अब टिका लगाउन
मेरो
ल
रेडी हुन्छ ल। ल हाम्रो पहिलो टिको चाहिँ मामाबाट सुरुवात हुँदैछ है। दसैँको टिको ठुलोबाट भन्ने हो होइन।
हजुर।
बडा दसैँ
यो टिका चाहिँ पिङ्क पिङ्क कलरको भएछ होइन, किन होला नि?
बडा दसैँको टिका लाएर राम्रो होस्, आँटी ताक्यो
खै मामाले भ्याउनु।
कलरै त्यस्तै आएछ। मैले भ्याएर त्यस्तो भयो, कलर त्यस्तो
रातो रातो हुने कुरो अघि
दही धेरै हाल्नु, हालिदिनु।
ए मेरो उसमा छ बाबु, ल्याउनु त अन्त ल्याइहालौँ।
के टिको
त्यो मेरो मेकअपको सामानको डिब्बा
कहाँ कान्छी कान्छी जानु पऱ्यो?
कहाँ जाऊ त, मेरो मेकअपको कालो डब्बाको त्यहाँ राम्रो टिको खाएको मलम लगाएर जाऊ छिटो जाऊ।
रातो हुनुपर्ने, पिङ्क पिङ्क देखियो। दसैँको टिका र जमरा।
धेरै लाउन पर्दैन, थोरै अलिकति।
ल
ठिकै छ। अलिकति
कति वर्ष लगाइने भयो मैले त 18 वर्ष 19 वर्ष
पहिलोपटक
अलि माथि लगाइनु र आमा तल लगाइनु
20 वर्ष,
मैले बरात लागेको पनि 4-5 वर्ष।
मैले त धेरै वर्ष।
टिका लगाउन नआउने दर्शकले चाहिँ बाहिर बसेर सिकाउँदै हुनुहुन्छ।
भन्नाले अलि माथि तल।
अब धेरै आशीर्वाद दिनु,
ल
म भिडियो बनाउँछु त नि
खै मेरो
नवदुर्गा भवानी माइले रक्षा गरून्, राम्रो होस्।
जा। देखिन्छ।
कान्छी यता गेटतिर आउनुपर्छ कि
अहिले उभिएर उभिएर बसेर
यो कपाल तल आएको यता हो, त्यता ल।
मैले लान्छु यता।
हात लगाइनु, म भरिदिन्छु।
आमाले
बुद्धि सबै छ के अरे, राम्रो होस्, अमेरिका जान पाओस्, अरू त्यति राम्रो होस्, चित्त
आशीर्वाद तँलाई पनि दिनुपर्छ
नानीलाई छिटै सँगै देख्न पाइयोस् त्यही हो। आएका त नि
हात लाउनेलाई कमलाले
होइन क्या? मैले त उताबाट लगाइदिन्छु कि अहिले नि यहाँ भिडियो बनाउनु लाग्यो त कालीलाई लगाइदिने बेला भान्सालाई र कालीलाई सँगै लगाइदिन्छु।
अँ यो सँगै
बरु त्यो पैसा राखेको त यही थाहा, यही उसमा कहाँ यही
यो त साह्रै गिलो भएछ त यार।
लड्क्यो कि होइन,
एउछिन हो, एउछिनपछि फेरि ऊ आउँछ नि।
धेरै।
अलि माथि लाए तल जाऊ
भएन, यहाँ त अप्ठ्यारो भयो। आमालाई एउटा टुलमा बसेपछि आडा लगाइदिनु ठिक हुन्छ, यो यताबाट हामीले लाइनै मिल्ने हुन्छ आमा बसेपछि।
गाह्रो हुन्छ। यार भित्र त चाहिन्छ क्या भिडियो।
न, आफूले ढोग्न फ्याट्ट पाइन्छ भइहाल्छ।
आमालाई मुढाएर राख्ने, तल भुइँमा बसेर लाउने परपरा जस्तो।
त्यो मान्छे आयो भने नत्र सोफामा बस्नुहुन्छ बजाको।
फाइनल्ली हामी चाहिँ यहाँ टिका लगाइसकेका छौँ होइन आमा? अब हामी माथि गएर आउँछौँ। अँ भन्नु तपाईँ त लाउनु छैन आमा।
माथि गएर आयो चाँडै।
फाइनल्ली टिका लाएर आमाले आशीर्वाद, आमाबाट चाहिँ आशीर्वाद ग्रहण गरेर हिँडिरहेको छौँ।
जित्छ भने जाने जाने।
काली चाहिँ यहाँ कुराउनीमा भुलिरहेको छु।
कोही यता साडीतिर उलिराख्नु, कोही कता कता आफ्नो ताल छ।
आमा त यो
के लगाइदियो हुन्थ्यो पऱ्यो
कहाँ मम्मी?
छैन जति लिएर
उहाँको बिहा हो त्याला।
ल
त्यहाँ कहाँ
अन्त आज जैसे कसैले के हेर्नु त यही दुकुरो दुकुरो त खाने मौकै पर्दैन।
विदेशतिर हुनुहुने सम्पूर्णलाई चाहिँ हामीले मिस गरिरहेका छौँ गाइस। ओके गाइस, रमाइलो गर्नु होला, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला।
यस्तोमा जाने हो।
Okay, take care guys. ल है गाइस, फाइनल्ली हामी चाहिँ टिको लाउने कार्यक्रम लगभग लगभग सकिनै सकेको छ अब अलमोस्ट होइन। सबैजनालाई आफ्नै खालको हतार छ, लाइक अब सबैजना टिका लगाउने अनि कता कता जाने होइन। अब सबलाई आफ्नो आफ्नो चटारो भन्छन् नि, त्यो छ है। अब खाना चाहिँ खाएको छैन, भोक छैन होइन, के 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 खाँदा खाँदा सो अब एकछिनमा खाना खाने। यो पालिको दसैँ पनि यस्तै यस्तै भयो होइन, तर रमाइलो छ है। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, गलफुलको यो अगाडि यो पछाडि देखिएको छ नि, यो चाहिँ घुम्टे होइन। घुम्टे हाम्रो यो बागलुङ जिल्लाको सबसे अग्लो पहाड क्या होइन, यो चाहिँ घुम्टे हो। अनि रमाइलो छ जे होस्। अब धान पाक्न आँटिरहेको छ, धान पाक्नै लागिरहेछ, अब पहेँलो पहेँलो हुँदैछ होइन। अब तपाईँ देख्न सक्नुहुन्छ गाइस। ल गाइस, यहाँहरूको दसैँ सबैको राम्रै भयो होला होइन, I hope. अब हाम्रो पनि ठिकै ठिकै भयो, रमाइलो गऱ्यौँ। जे होस् दसैँमा अलिकति धेरैजना त सबैजना त धेरै जसो सबैजना बाहिर हुनुहुन्छ, र पनि जे जति छौँ रमाइलो गऱ्यौँ भन्नुपर्छ है। अनि अलिकति अब हुन्छ नि लाइक अब सालै पछि दसैँहरू चाडपर्वहरू अलिक मलाई पनि अरूलाई पनि लाग्यो होला त्यस्तो नरमाइलो लाग्दै गइरहेछ क्या है। अब त्यस्तै त्यस्तै छ, सबैलाई त्यस्तै होला सायद। अब कोही पनि हुनु हुँदैन, अब नेपालमा धेरै नभएर नि होला, गाउँमा कोही पनि नभएर पनि होला। अनि ठिकै छ। ल यो भ्लग हेर्दै हुनुहुन्छ भने यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अब दसैँ त सकि नै हाल्यो, तिहारको लागि चाहिँ आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यही भ्लग मार्फत विशेष गरी म प्रार्थनालाई पनि धेरै धेरै मिस गरिरहेको छु होइन, धेरै टाढा छ ऊ। अब I hope next इयरको दसैँमा सँगै हुनेछौँ। मिस you प्रार्थना। ल guys, okay, take care guys, have enjoy.